स्वागत छ यहाँ महानुभावहरूलाई। भनिन्छ कुनै चिजको लागि एउटा माध्यम चाहिन्छ। जसरी हामीले उद्धार अनि मुक्ति पाउनलाई एउटा माध्यम येशू ख्रीष्ट बनेर आउनुभयो, माध्यम अर्थात् उहाँ एउटा साँगु बनेर आउनुभयो। त्यसै प्रकारले हार्भेस्ट टाइम्स एउटा साँगु हो जो हाम्रो वरिष्ठ पास्टर्सहरू, लिडर्सहरू हुनुहुन्छ, दुर्गम ठाउँमा उहाँहरूको सेवाकाईहरू गरेर अनुभवहरू बाँटी आफ्नो जीवनमा अनुभवहरू यति बेसी थुप्राउनु भएको छ, उहाँहरूले बटुल्नु भएको छ र हाम्रो कम्युनिटी, हाम्रो रेस्ट अफ the community अनभिज्ञ छन् उहाँहरूको विषयमा र यो हार्भेस्ट टाइम्स एउटा साँगु बनिकन तपाईँहरू समक्ष आइरहेको छ। र आज भन्ने म यहाँ लिन्दोकमा छु। मसँग सिनियर पास्टर डिबी गुरुङ हुनुहुन्छ जो 79 इयर्स पुगिसक्नु भएको छ र उहाँको विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ र उहाँको जीवनी, उहाँको सेवकाई सबै उहाँको बारेमा हामी थाहा गर्नेछौँ। स्वागत गर्छौँ पास्टर बाबु तपाईँलाई। उहाँको साथमा उहाँको श्रीमती पनि हुनुहुन्छ, उहाँलाई पनि हामी हार्भेस्ट टाइम्समा स्वागत गर्छौँ पास्टर यामा।
Thank you.
सर्वप्रथम तपाईँलाई म आफ्नो छोटो परिचय दिनुहोस् न।
हार्भेस्ट टाइमलाई धन्यवाद। मेरो नाम तपाईँले थाहा पाउनुभयो, डिबी गुरुङ भनेर। र मेरो जीवनको विषयमा भन्नुपर्दा चाहिँ म चाहिँ न त क्रिस्चियनलाई मन पराउँथेँ, न त येशू ख्रीष्टलाई मन पराउँथेँ, न क्रिस्चियन धर्मलाई पनि मन पराउँथेँ। तर समय आयो, परमेश्वरले मलाई चुन्नु भएको रहेछ। अनि म चाहिँ शान्तिको खोजमा थिएँ। म चाहिँ शान्तिको लागि चाहिँ मैले सब कुछ गरेको थिएँ कि शान्ति पाउनको लागि चाहिँ मैले मरेर पो शान्ति पाउँछु कि भनेर मर्नुलाई पनि कोसिस गरेँ, तर मर्नु सकेन। अनि फेरि मानिसहरूको स्वभावलाई देख्दाखेरि मैले मान्छेहरू रिसाएको देख्थ्यो, त्यो रातो रातो आँखाले हेरेको। अनि म त अन्धा भएर चाहिँ शान्ति पाउँछु कि भनेर अन्धा हुनु पनि कोसिस गरेँ, त्यो पनि हुन सकेन। र अन्तमा 1970 सालको कुरो हो यो, सेप्टेम्बर 15 तारिक। अनि त्यस बेला मैले चाहिँ मेरो मिसेसलाई मैले भने, म चाहिँ शान्तिको लागि चाहिँ जङ्गलमा जाँदैछु, जति दिन घरको भातले बाँच्छ म बाँच्छु, तिमी चाहिँ अलिक जाति भयो भने चाहिँ तिमी माइत जानु दार्जिलिङ भनेर सुतेको थिएँ। अनि राति सपनामा एउटा सेतो लुगा लगाएको मान्छे, हातमा लालटिन थियो, अनि हाम्रो घरमा आउँदै गरेको मैले देखेँ। र अनि त्यति बेला मैले चाहिँ यसको अर्थ अर्कै लगाएँ। अनि तिम्रो दाजु आउँछ होला, तिमीलाई लान्छ होला, यस्तो कुरो मैले सोच्दै थिएँ। तर त्यो दिन छुट्टीको दिन थियो, सेप्टेम्बर 15 तारिक। अनि मेरो जुनियर भाइहरू थियो, उनीहरूले प्रभुलाई पाएको थियो।
पास्टर बाबु, त्यति बेला तपाईँ कुन चाहिँ ठाउँमा हुनुहुन्थ्यो त?
लिन्दोकमा थिएँ, लिन्दोक अरे स्वास्तिकमा, बुर्तुकमा थिएँ। अनि त्यति बेला छुट्टीको दिन हाम्रो 6जना भाइहरू मलाई
Government holiday.
September 15 तारिक हो, 1970 सालको कुरो हो। र त्यति बेला अनि मलाई भेट्नको लागि डिबी दाजु बिमार छ भन्थ्यो, हामी भेट्नु जाउँ भनेर। अनि प्रायः 5जनाले चाहिँ बाइबलहरू, ट्र्याक्सहरू लिएर आउनु भएको रहेछ। एकजना जो विश्वासमा कमजोरी थियो, त उसले चाहिँ एकदमै राम्रो खालको बिस्कुटको डब्बा लिएर आउनु भएको रहेछ। अनि त्यति बेला अनि हामी चाहिँ त्यो क्रिस्चियनहरूको धर्म केही कुरो मन पर्दैन थियो, तर गीत चाहिँ मन पर्थ्यो, गीत मन पर्थ्यो। अनि त्यहाँदेखि मैले पास्टर, पछाडि पास्टर बिके भएको चिन्नुहुन्छ तपाईँहरूले होला, पास्टर बिके, म बिके भाइ एउटा क्रिस्चियन गीत गाउन भनेर त्यति बेला एक बारको जुनी यो लानु त के छ र भन्ने उहाँहरूले गाउनुभयो। र त्यो गीत गाउँदै गर्दाखेरि चाहिँ अनि प्रभु मसँग बोल्नुभयो, तेरो यो जति पनि छ अशान्ति, तेरो जान 4 वर्ष भएको कुँजो बिमारी, तेरो अशान्ति, तेरो त्यो घमण्डको कारणले अनि पापको कारणले गर्दाखेरि भएको भनेर मसँग बोल्नुभयो। त्यति बेला मेरो एकदमै यो आँखाबाट अविरल आँसु झर्नु थाल्यो, पश्चाताप। त्यति बेला बाइबलमा हामी पाउँछौँ पश्चातापले चाहिँ आरोग्य ल्याउँछ भनेर, साँचो पश्चातापले आरोग्य ल्याउँछ। र त्यति बेला अनि म त्यो पश्चाताप गर्दा गर्दाखेरि अनि पास्टर पीके जो अहिले हुनुहुन्छ उहाँले चाहिँ प्रार्थना गरिदिनु भयो। र त्यहाँदेखि यति साह्रो आनन्द आयो। हामी देख्छौँ अहिले हामी त्यो बाइबल पढ्दै जाँदाखेरि चाहिँ के भन्छ, यूहन्ना 14:27 भन्छ, म मेरो शान्ति दिन्छु, संसारले दिने जस्तो होइन। भजन 29:11 लेखेको छ, शान्तिको आशिष दिन्छु। कलसी 3:15 भन्नुभएको छ, शान्तिले राज्य गरोस्। दोस्रो थेसलोनी 3:16 लेखेको छ, तिमीहरूलाई यस्तो शान्ति दिन्छु, प्रत्येक जस्तै परिस्थितिमा पनि, जस्तै परिस्थिति त्यसमा पनि म शान्ति दिन्छु भनेर भन्नुभएको छ। अनि भजन सङ्ग्रह 119:165 ठुलो शान्ति दिन्छु। र त्यो शान्ति मैले त्यो शान्तिको खोजीमा थिएँ अनि मैले शान्ति पाएँ। त्यो दिन 1970 सालको सेप्टेम्बर 15 तारिकको दिनदेखि चाहिँ मैले त्यो पहिला त नोकरी गर्दाखेरि त पानामा सिगरेट अनि राम्रो राम्रो सिगरेटहरू खान्थेँ, पछाडि बिँडीमा पुगेको थियो त्यस बेला। र त्यो दिन पनि मलाई त्यो बिँडी सिँडी चाहिएन, मैले सबै त्यो खानेहरूलाई दिइपठाएँ। र यति राम्रो मलाई आनन्द आयो। त्यहाँदेखि अनि जब सुतेँ, हितोपदेश 3:23 अनि 24 भन्छ, तिमीहरू जब हिँड्छौ निडर भएर हिँड्नु सक्छौ, त्यहाँदेखि जब तिमीहरूलाई सुत्छ तिमीहरूलाई मिठो निन्द्रा लाग्छ भनेर हितोपदेश 23 र 24 लेखेको छ। त्यही शान्ति भयो। र भोलिपल्ट 16 तारिक सेप्टेम्बरदेखि मैले चाहिँ प्रचार गर्न सुरु गरेँ। जति मैले ट्र्याक्स पाएको गएर मैले बाँडेँ, तर त्यो मान्छेहरूले त के सुन्थ्यो र, त्यो सबै च्यात्दै बाटोतिर यताउता सब फ्याँक्यो। तर मैले चाहिँ हरेस खाएन, म एकदमै आनन्दित भएँ। त्यहाँ त्यो दिनदेखि उसको त्यो बिमार पनि 4 वर्ष कुँजो भएको थियो। डक्टर लाउनुपर्छ भन्दाखेरि कुँजो भइहाल्थ्यो। झाँक्री बिजुवाको कुरा गर्दा चाहिँ अलिकता जाति अलिकति खुल्दा राम्रो हुन्थ्यो। र त्यहाँदेखि त्यो मेरो पश्चातापले चाहिँ कसैले प्रार्थना नि गर्नु परेन, केही पनि गर्नु परेन। अनि ऊ पनि 4 वर्षको त्यो कुँजो मान्छे जाति भयो। र त्यहाँदेखि अनि त्यसो हुँदै जाँदाखेरि अब म एकदम चर्च।
त्यसको बादमा कति महिना अथवा कति साल बादमा बप्तिस्मा लिनुभयो त तपाईँले?
मैले बप्तिस्मा चाहिँ 71 सालमा लिएको, 1971 सालको सेप्टेम्बर 24 तारिक चाहिँ मैले, अप्रिल 24 तारिक मैले ब्याप्टिस्मा लिएको
1970मा विश्वास ग्रहण गरेर 71मा चाहिँ कहाँ लिनुभयो त?
कालिम्पोङमा।
फर्स्ट अफ अल तपाईँको यसरी प्रभु कसरी पाउनु भन्ने विषयमा, पाउनुभयो भन्ने विषयमा हामीले थाहा पायौँ। अनि प्रभुले अचम्मको काम तपाईँको जीवनमा परिवारमा गर्नुभएको रहेछ। र तपाईँले त्यसको पश्चात चाहिँ तपाईँ कसरी प्रेरित हुनुभयो, कुन सालमा कसरी चाहिँ प्रभुको सेवकाईमा आउनुभयो त?
मैले त जुन दिन पहिले प्रभुलाई सेप्टेम्बर 15 तारिक मैले पाएँ, त्यति बेलादेखि नै म प्रेरित थिएँ। 16 तारिकदेखि मैले प्रचार गर्नु सुरु गरेको। त्यहाँदेखि अनि म चर्च त गएको थिएन, घरमै बाइबल पढ्थेँ। तर बारीमा गएर त्यहाँदेखि अनि फास्टिङ बस्नु त्यहाँ लेखेको रहेछ, फास्टिङ बस्नु सुरु गरेँ। गर्दै गर्दै जाँदाखेरि अब हामी लास्ट दसैँ मानौँ अब 1970 सालको भनेर दुईजना सल्लाह गरेर लास्ट दसैँ मान्यौँ। त्यहाँदेखि अनि डिसेम्बर भयो, अनि जनवरीमा अनि म चर्च जान्छु, मेरो साथी गइदिउँ न, गेटसम्म गइदिउँ, त्यहाँदेखि तिमी मलाई पुऱ्याइराखेर फर्क भन्दाखेरि उसले गेटसम्म किन जाने, सबैजना चिनाजाना थियो। अनि मलाई पुऱ्याउनु जाँदाखेरि त्यति बेला प्रभुले उसँग बोल्नुभएछ, उसलाई त्यो आनन्द शान्ति आयो। त्यहाँदेखि अनि ऊ पनि मसँग तयारी भयो।
तपाईँले सेवकाई जुन चाहिँ स्वस्तिकदेखि नै थाल्नुभयो है, जहाँ त्यहाँदेखि उता तपाईँले प्रभुको पूर्ण तपाईँ कार्यरूपमा है, तपाईँ एउटा फुल टाइम वर्कर चाहिँ कहिलेदेखि हुनुभयो अनि तपाईँले पास्टरी सेवकाई चाहिँ कुन सालदेखि गर्नुभयो त?
बडा मजाको कुरो छ कि जब विश्वास गरेपछि बप्तिस्मा लिएपछि घरबाट निस्किनु पर्यो। घर अब विश्वास छोड्ने कि यीशु छोड्ने कि घर छोड्ने? अनि हामीले भने हामी घर छोडिदिन्छौँ किन भनेर हामी त्यति बेला बेकारी थियो। हामी पहिला नोकरी छोडिसकेको थिएँ मैले। त्यहाँदेखि हामी तल बारीमा हामीले एउटा डेरा बनाएर स्याप्लाको घर बनाएर अनि चित्रले बारेर हामी त्यहाँ बस्यौँ। तर आनन्द थियो हामी त्यहाँ। त्यसरी गर्दै जाँदाखेरि त्यहाँदेखि हामीले अब घर त छोड्नु पर्यो, सबै छोड्नु पर्यो, अब हामी प्रचारमा निस्किन्छौँ हामी भनेर हामी प्रचारमा निस्क्यौँ। अनि गएकोदेखि नै हामीले बिमारी जाति बिमारीहरूलाई प्रचार गर्थ्यौँ। जाति भएर 2-3 दिनमा हामीलाई भेट्नु आइपुग्थ्यो। त्यसो गर्दै गर्दै त्यहाँदेखि हामी प्रचारको काममा सुरु भयो। पास्टरी बिचमा त यो 1900 यो अर्डिनेसन भएको चाहिँ 85 सालमा हो का मेरो।
पास्टर तपाईँ त्यसरी सेवकाई गर्दै गर्दै तपाईँलाई धेरै चुनौती थियो है, प्रभु पाएर तपाईँ घरबाट पनि निकालिनु पर्यो र सेवकाई गरिरहनु भयो। तर तपाईँ लिन्दोक चाहिँ कसरी आइपुग्नु भयो? लिन्दोकको चाहिँ तपाईँको सेवकाईको अलिकति हिस्ट्रीलाई अलिक बताइदिनुहोस् न।
लिन्दोक चाहिँ 1900 हामी बडा अब यो त कन्टिन्यू हो भने चाहिँ हाम्रो अर्कै खालको छ हो, बडा मजाको छ। अनि हुँदै जाँदाखेरि लिन्दोक आउनु पर्यो। अनि हाम्रो आइसीबाट हामीले सपोर्ट भएपछि सेन्टर खोल्नु पर्यो। सेन्टर खोल्नु पर्दाखेरि हामी लिन्दोक आउने भयो यहाँ, किनभने एक दुईजनाले इन्ट्रेस्ट दिएको थियो हामी लिन्दोक आउनु लागि। अनि हामी एक महिना चाहिँ फास्टिङ बस्यौँ यो जग्गाको लागि। त्यो फास्टिङ पनि त्यो 1 बजे, 2 बजे, 3 बजे, 4 बजीको होइन, साँझसम्मको।
ज्यू।
बर्खाको समयमा त 7 बजी 8-9 बजीसम्म बसेर एक महिना चाहिँ कन्टिन्यू फास्टिङ बसेर हामी यस जग्गालाई प्रार्थना गऱ्यौँ। त्यहाँदेखि आउँदाखेरि जुन 1 तारिक हामीहरू यहाँ आयौँ, त्यहाँ सबै कुरो घर 1976 सालमा, 76 साल 96मा 76मा त्यहाँदेखि आएपछि घर पनि पायौँ हामीले।
कुन सालमा पास्टर भयो? 76, 76।
हामीलाई हेड लामा साहबले हामीलाई घर दिनुभयो। अनि हामी खुसी भएर गयौँ। त्यहाँ 2 तारिक हामी जुन 2 तारिक हामी यहाँ आएको, त्यहाँदेखि विशेष त हामी 6 महिनाको लागि बसेको थियौँ, आएको थियौँ। तर यहाँ सबैजनासँग मिल्दै जाँदाखेरि तर हामीले त 6 महिना 6 महिना सब बिर्सेको र निकै भइसकेछ।
ज्यू
अनि यहाँ 80 साल पुग्दाखेरि त त्यहाँ हाम्रो छोराछोरी नदेख्दाखेरि चाहिँ उहाँहरूले छोराछोरी दिने भयो। त्यसो गर्दा गर्दै जाँदा पछि त होम सुरु भयो।
ज्यू
होम सुरु भयो। होम सुरु भएपछि त्यो नानीले पढाउन जाँदाखेरि स्कुल सुरु भयो। अनि यसै गर्दा गर्दै यो चाहिँ 1976 सालको जुन 2 तारिक हामी यहाँ लिन्दोक आएको।
ज्यू। पास्टर अनि तपाईँ अब यहाँ आएर यसरी पर्मानेन्टली सेवकाई गरिरहनु भएको छ यत्रो उमेरसम्म है, र तपाईँले यो सेवकाई गर्दै गर्दाखेरि सबै तपाईँलाई एउटा असल क्षणहरू बितेन, तपाईँहरूको लागि कठिनाइको समयहरू पनि आए होइन, चुनौतीहरू पनि आए होला सेवकाईमा। त्यसमध्येमा तपाईँले एउटा कुनै तपाईँको सेवकाईको दौरान चुनौतीको समयहरू बितेको अलिकति हाम्रो दर्शकवृन्दमा सेयर गरिदिनुहोस् न।
हाम्रो यो जग्गामा त हामीलाई केही चुनौती थिएन, किनभने हामी प्रार्थना, हाम्रो उपवास प्रार्थना थियो। उपवास प्रार्थना त सबै कुरो हरेक डाँडा हरेक कल्सा पुरिन्छ, अप्ठ्यारो डाँडा काटिन्छ, अप्ठ्यारो सहज बाङ्गा टेढा सबै सिधा हुन्छ। अनि हाम्रो जहाँ फेल थियो जङ्गुमा त्यहाँ चाहिँ अप्ठ्यारो थियो, त्यो पनि हामीले फास्टिङ प्रेयरमा त्यो सबै कुरो असम्भवलाई सम्भावना बनाउन सक्यौँ।
अब सेवकाईको क्षेत्रमा आफ्नै विशेष त घरबाट समस्या आउने गर्छन् होइन, नभए आफ्नो मण्डली विश्वासी जस्तै तपाईँले भोग्नुभयो, तर ती सबै त सेवकाईको एउटा अभिन्न भाग हो होइन। तपाईँले त्यसमा भन्ने हुनुहुन्थ्यो, तपाईँ विजय हुनुभयो। र तपाईँलाई अलिकति अर्को प्रश्न चाहिँ के गर्न चाहन्छु भनेदेखिलाई तपाईँको समयहरूमा सेवकाई र अहिलेको समयको सेवकाईको भिन्नता चाहिँ तपाईँले के पाउनुहुन्छ त?
अहिलेको समय चाहिँ अब सबै कुरो डिजिटल छ। त्यहाँदेखि अनि अब युट्युबबाट छ, अनि गुगल्सबाट सर्च गऱ्यो भने हामी सबै पाइहाल्छौँ, पढ्नु पर्दैन, बाइबल अध्ययन गर्नु पर्दैन, उपवास बेसी बस्नु पर्दैन। त्यहाँ सर्च गर्नु सक्यो भने सबै कुरो पाइहाल्छ, के प्रचार गर्ने के नगर्ने। तर हामीले त त्यो होइन, हामी त कतिवटा बाइबल फटायौँ फटायौँ, कति उपवास बस्यो बस्यो, त्यो गन्ती छैन, हिसाब छैन, त्यो केही छैन। र अहिले चाहिँ त्यो सजिलो छ, धेरै कुरो सजिलो छ। अनि पहिलाको र अहिलेकोमा चाहिँ अब एकैचोटि धेरै नै अब सजिलो छ अहिले हो। त्यसो खिसी गर्ने, हेनतेन गर्ने, घरबाट निकालिने, समाजबाट निकालिने कुरो पनि छैन। तर हामीले चाहिँ जति थियो त्यो हाम्रो समय अर्कै थियो।
अहिलेको चुनौती आफ्नै छ नि है पास्टर बाबु। अनि तपाईँले भन्दै गरेको कुरा तक्निकी धेरै माथि पुगेको कारणले गर्दा सजिलो पनि छ र अहिलेको चुनौती आफ्नै प्रकारको छ। जतिको तपाईँहरूको समयमा हिँडेर अनि यति कठिनाइ गर्नु पर्थ्यो त्यस्तो त पक्कै पनि गर्नु पर्दैन अहिलेको सेवक, अहिलेको विश्वासीगणले है। र अन्तमा चाहिँ पास्टर बाबु, म तपाईँलाई तपाईँद्वारा है, तपाईँले अहिलेको जेनेरेसनलाई, अहिलेको क्रिस्चियन, अहिलेको लिडर्स, अहिलेको बिलिभर्सहरूलाई, चर्चलाई तपाईँ के दुई चार शब्द उत्साहको वचन राखिदिन चाहनुहुन्छ त?
उत्साहको वचन राख्नु पर्दाखेरि चाहिँ हामीले सजिलो मात्रामा चाहिँ देख्छौँ। अब मेरो त त्यही हो, फास्टिङ, वचन पढाइ, प्रार्थना यो थियो। त्यहाँदेखि अनि हामीले मण्डली बढाउनुको लागि हो भने चाहिँ हितोपदेश 14:4 देख्दा जहाँ गोरु छैन त्यो भकारी, त्यहाँ भकारी खाली हुन्छ भनेर लेखेको छ। अनि भकारी हाम्रो मण्डली हो। भकारी हामीले पुरा गर्नुको लागि चाहिँ प्रार्थना, उपवास, हाम्रो त्याग बलिदानको, इमान्दारीको खाँचो पर्छ। इमान्दारीको लागि चाहिँ भजन 84:11 लेखेको छ, इमान्दार परमेश्वर सूर्य र ढाल हुनुहुन्छ, इमान्दारीको लागि सबै कुरो थपिन्छ भनेर लेखेको छ। त्यहाँदेखि हितोपदेश 28:20 लेखेको छ, एउटा के लेखेको छ भन्दाखेरि चाहिँ हितोपदेश 28:20 चाहिँ त्यहाँ चाहिँ एउटा विश्वासी मान्छेलाई चाहिँ चारैपट्टि आशिषले घेरेको हुन्छ भनेर चाहिँ त्यहाँ लेखेको छ। र त्यस कारण हामी इमान्दारी हुनु खाँचो छ। अनि अब आफ्नो आफ्नो दृष्टिकोण हो, म यो हुनैपर्छ भन्ने पनि छैन, तर हामीले चाहिँ सिम्पल मान्छे, केही न केहीको मान्छेले गलाती 6:3 भन्छ, त्यो सबै प्रभुमा लीन भएर बस्दाखेरि चाहिँ यतिकोसम्म आयौँ। अनि अब होममा पनि अहिले धेरै सेक्रेटरी लेभलमा पुगेको छ, हेडमास्टर भएको छ, आइआरबीमा छ, एसएपीमा छ। स्पिरिचुअल फिल्डमा हेर्नु भने रेभरेन्ड मर्कु सुब्बा हाम्रो यहीँबाटै गएको हो, एन्ड्रु छेत्री यहीँबाटै गएको, समिट टाइम्सको जुन चाहिँ मालिक छ यहीँबाटै गएको प्रोडक्सन हो। अनि यस्तो अरू थुप्रो छ, धेरै धेरै अब के अरे उनीहरू बिजनेस उसमा छ। अनि कोही जेईमा फर्स्ट डिभिजन पनि पास गर्यो, जादवपुर युनिभर्सिटीमा कम्प्युटर साइन्समा फर्स्ट क्लासमा पनि पास भयो। यतापट्टि सेकुलर फिल्डमा हेर्दा पनि राम्रै छ। अनि र मेरो दौड चाहिँ अब मैले मेरो एजुकेसन अनुसार मेरो यो सबै गरेर चाहिँ मेरो चाहिँ अब मैले सकेको छु।
सो एकदमै तपाईँलाई धन्यवाद। हामीलाई थाहा छ हाम्रो पास्टर बाउ चाहिँ यहाँ पाइनियर हुनुहुन्छ, स्पेसली लिन्दोको। तपाईँले नै सायद मलाई मेरो जानकारी अनुसार चाहिँ तपाईँले नै सेवकाई यहाँ थाल्नुभएको, तपाईँभन्दा पहिले त हुनुहुन्थेन सायदै। र हामी अन्तमा हामी यो इन्टरभ्यूलाई सक्नुभन्दा अगाडि उहाँको श्रीमती पास्टरनी आमा पनि हुनुहुन्छ, उहाँलाई पनि एउटा प्रश्न हामी गर्न चाहन्छौँ। सेवकाईको दौरानमा उहाँ पनि सँगसँगै उहाँको एउटा साझेदार हुनुहुन्थ्यो र उहाँले पनि धेरै अनुभवहरू आफ्नो जीवनमा बटुल्नु भएको छ र पास्टर निमा, तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँ एउटा सेवकको श्रीमती भएको कारणले गर्दा तपाईँले सेवकाईमा साथ दिनै पर्ने हुन्थ्यो, अनि तपाईँको लागि चाहिँ कस्तो चुनौतीहरू थियो त? तपाईँले हाम्रो दर्शकवृन्दलाई संक्षिप्तमा बताइदिनुहोस् न।
चुनौती भन्नाले नि अब हामी त दुईजना सँगसँगै नै हिँड्ने थियौँ। अब प्रचारतिर जाँदाखेरि पनि सँगै नै जाने थियौँ। अब यो गाउँ त पुरै नै हामीले घर नबिराइकन छोडेको। यो गाउँको नाम थुप्रै छ, अब भोटिया लेप्चाहरू भएको ठाउँ। घरैपछि नै हामी हेभरसेक बोकेर, ट्र्याक्सहरू बोकेर, खाजाभुजा बोकेर हिँड्थ्यौँ। अनि हामी रातमा फर्किँदैन थियौँ, जहाँ रात पर्छ हामी त्यहीँ नै बास बस्थ्यौँ। अनि त्यसरी हिँड्दै गर्दाखेरि यहाँनिर गाउँमा, यो गाउँदेखि छोडेर फेरि अर्को नर्थ सिक्किम पास लाग्छ जङ्गु भन्ने ठाउँमा, डिक्चुमा पुगेर हामीले पास बनाएर त्यहाँनिर गयौँ। त्यता पनि हामीले कोही क्रिस्चियन थिएन। अन्त त्यसरी नै हामीले एउटा ओह्रालोमा बसेको बोजू रहेछ, आधा चाहिँ ओह्रालोमा आधा चाहिँ पाखा सिरु छापेर बसेको ठाउँमा पनि हामी बस्यौँ। त्यहाँनिर हामीले प्रचारहरू गऱ्यौँ। त्यसरी नै त्यहाँनिर नै फैलिँदै गयो जङ्गुतिर। अनि गोतराङ, जङ्गु, सान्तोक भन्छ। अन्त त्यसरी नै सेन्टरहरू नै खोलियो अनि फैलिएर गयो। अनि यहाँ पनि एक फ्यामिली प्रभुमा आउँदाखेरि चाहिँ अलिकति सतावट आयो। अनि उहाँ फ्यामिलीहरूलाई चाहिँ एकदम गाउँघरमा लट्ठी मुङ्ग्रा लिएर चाहिँ उनीहरूलाई चाहिँ एकदम विश्वास छोड्नु भन्ने, त्यस कारणले गर्दाखेरि चाहिँ अनि यहाँ पञ्चायत राखिएको थियो। त्यहाँ पञ्चायतमा त्यहाँ बोल्नुपर्ने, हामी बोलेनौँ, तर हाम्रो यहाँ हेड लामाहरू हुनुहुन्थ्यो गाउँको सबै उठेर चाहिँ। अनि यहाँ एकजना बोजू हुनुहुन्थ्यो, उहाँको छोरा बुहारीहरू चाहिँ विश्वासमा लागेको। अनि बोजूलाई चाहिँ मऱ्यो भने काम गर्ने छैन, क्रिया गर्ने छैन भनेर भन्दा बोजूले चाहिँ भने, होइन, म मेरो छोरा यस्तो बिमारी अवस्थामा थियो, क्रिस्चियनमा लागेर जाति भएको छ, ऊ जाति भयो भइगयो, मेरो लागि त पर्दैन, अर्को छोरा छँदैछ भन्दाखेरि पनि अनि उनीहरूले एकदमै भन्न थाल्यो। अन्त गाउँघरको मान्छेहरूले, हेड लामाहरूले पनि भने, अनि उनीहरूको इच्छा हो, अनि उनीहरूको इच्छा अनुसार लागेको भनेर चाहिँ त्यो कुराहरूलाई चाहिँ झिसमिसै पारिदियो। त्यस्तो प्रकारले सतावटहरू आएको थियो। र हामी चाहिँ जब उपवास बस्थ्यौँ, उहाँ बस्नुहुँदा म पनि सँगै बस्थेँ। अनि उहाँ जहाँ हिँड्थ्यो म पनि त्यहीँ सँगै नै हिँड्थेँ।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो मिस्टर एन्ड मिसेस डिबी गुरुङ, हाम्रो अति नै बुजुर्ग पास्टर बाउहरू हुनुहुन्थ्यो। आफ्नो सेवकाईको अनुभवहरू हुने गर्छन् है, र उहाँहरूको पनि आफ्नो तिता मिठा अनुभव छ। अनि त्यति मात्र नभएर उहाँहरूले धेरै फलहरू फलाउनु भएको छ। हामीले सुन्दै थियौँ धेरै व्यक्तिहरू सेवकाईमा कार्यरत हुनुहुन्छ, धेरै सेकुलर फिल्डमा पनि उहाँहरूले धेरै व्यक्तिहरूलाई यसरी खडा गर्नुभएको छ। र हामी आशा गर्छौँ यो हार्भेस्ट टाइम्सको यो प्रस्तुति तपाईँलाई अवश्य मन परेको छ र आउनेवाला दिनहरूमा हामी निश्चय पनि तपाईँहरूको अगाडि यस्तै विभिन्न अनुभवले भरिएका अगुवा गुरुजन, पास्टर, मिसनरी लिडर्सहरूको अनुभवहरू बाँड्ने नै छौँ। तबसम्म प्रतीक्षा सास्नुहोस्। जय मसीह।